मेरो चुनावी एजेन्डा भनेको पहिलो एजेन्डा कीर्तिपुर नगरपालिकामा हाम्रो नगर प्रमुख स्वर्गीय राजकुमार नकर्मीको देहावसानपछि र त्योभन्दा अगाडि पनि खास गरिकन यो नगरपालिकाको अहिले हामी आधा कार्यकालमा छौँ। यो गएको आधा कार्यकाल मेयरको बिमारीको कारणले, उहाँको देहावसानको कारणले नगरपालिका नेतृत्वविहीन भएपछि अहिले नगरपालिकाका जनप्रतिनिधिहरूमा असाध्यै अन्यलता छ, एक आपसमा असमञ्जस्यता छ, एक आपसमा विश्वास छैन। त्यो नभएको कारणले नगरपालिकाले आफ्नो कुनै एउटा फङ्सन गर्न सकिरहेको छैन। यस्तो अवस्थामा बाँकी कार्यकाल पनि यसरी नै गयो भने कीर्तिपुरमा निराशाको एउटा ठुलो एउटा बाढी नै आउने खतरा छ। त्यो आधारमा कीर्तिपुरलाई निराशाबाट जोगाउनको लागि, आशावादिताको एउटा भावना सञ्चारित गर्नको लागि यहाँ एउटा सक्षम, सबल र सबैलाई समन्वय गर्न सक्ने नेतृत्वको खाँचो छ। त्यो नेतृत्व मैले पुरा गर्न सक्छु, त्यो भूमिका मैले खेल्न सक्छु भन्ने मलाई लाग्छ। कीर्तिपुरका जनतालाई पनि त्यही लागेको थियो। त्यही लागेको आधारमा त्यसको रिफ्लेक्सन एमालेमा भयो र एमालेको कीर्तिपुर नगर कमिटीले एक मतले मलाई उम्मेदवारीको रूपमा चयन गरेको छ। म त्यही आधारमा यो नगरपालिकामा भूमिका निभाउँछु।
अहिले फेरि यो मेयर तपाईँको आवश्यकता किन पर्यो?
यो संविधान सभाको कुरा र यो स्थानीय सरकारको नेतृत्व गर्ने कुरा एउटै कुरा होइन। मैले त्यो प्रतिनिधि सभाको चुनाव लडेको होइन, संविधान सभाको चुनाव लडेको। संविधान सभाको क्यारेक्टरै के हो भन्दा देशको लागि युगमा एकचोटि नयाँ संविधान बनाउने र त्यो संविधान बनेपछि स्वतः त्यो संविधान सभाले संविधानले तोकेको विधि अनुसारको प्रतिनिधि सभाको मिति, निर्वाचनको मिति घोषणा गरेर ऊ आफू त्यहाँबाट आएको जनप्रतिनिधि आइसकेपछि ऊ विघटित हुने हो र उसको मूल काम भनेको संविधान दिने हो। र यो सरकारको नेतृत्व गर्ने भने जनताको दैनिक जीवनमा सेवा प्रवाहमा नेतृत्व गर्ने कुरा हो। एउटै मान्छेले संविधान निर्माण गर्ने काम र यसरी नेतृत्व गर्न सक्ने हुँदैन भन्ने कुरा हुँदैन। संसारका धेरै देशहरूमा पनि यस्तो छ। अझ प्रतिनिधि सभामै लडेका मान्छेहरू पनि यो नगरपालिकाहरूको प्रमुख बन्न आएको इतिहास पनि धेरै छ। हाम्रै देशको कुरा गर्नु पर्दा पनि तपाईँलाई थाहा छ, गएकै 79 सालकै चुनावमा माओवादीको प्रचण्ड र बाबुराम भट्टराई बिचमा एउटा सहमति भएको थियो। त्यो सहमतिमा बाबुरामले प्रचण्डलाई गोर्खामा छोड्ने र त्यो बापत नेपाली कङ्ग्रेससँग सल्लाह मिलाएर बाबुराम भट्टराईले माग्नुभएको के थियो भन्दा मलाई चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको लागि भूमिका खेलिदिनु भनेर माग्नुभएको थियो। यसको अर्थ के भन्दा स्थानीय सरकारको महत्त्व कति छ नेपालमा भन्ने कुरा आउँछ। त्यही भएको हुनाले हाम्रैमा पनि अभ्यास भएको, अन्त पनि अभ्यास भएको। अहिले नै नेपालमा संविधान सभामा निर्वाचित भएका कति सबै संविधान सभा सदस्यहरू यो 74देखि 79को कार्यकालमा मेयर, उपमेयर, वडा अध्यक्षसम्म भएको पनि हामी पाउँथ्यौँ र अहिले पनि त्यसरी चाहिँ उम्मेदवार भएकाहरू यही कार्यकालमा पनि मेयर, उपमेयर भएर काम गरिरहेको हामी पाउँछौँ। त्यही भएको हुनाले संविधान सभामा सहभागी भएको हुँदा यो चाहिँ के हो भन्ने कुरा त्यसको खास प्रश्न रहँदैन।
त्यो अहिले तपाईँ जित्ने आधार चाहिँ के के हो नि त?
पहिलो त यो बिचमा हामीले 74 सालदेखि 79 सालमा यहाँको सामाजिक न्यायको क्षेत्रमा, कीर्तिपुरको पर्यटनको क्षेत्रमा, यहाँको चाहिँ सम्पदाको क्षेत्रमा, शिक्षा स्वास्थ्य रोजगारीको क्षेत्रमा जुन खालका कामहरू हामीले अगाडि सारेका थियौँ, यो बिचमा ती सबै कुराहरूमा समस्या देखा पर्यो। यो नगरपालिका चल्न सकेन। त्यो आधारमा जनताले नेकपा एमालेको नेतृत्व खोजेको अवस्था छ। अर्कोतिर के छ भन्दा म आफै पनि यो कीर्तिपुर नगरपालिकाका हरेक जनताका हरेक सुख दुःखमा साथीको रूपमा मैले भूमिका खेल्दै आएको छु र मेरो राजनीतिक जीवन, सामाजिक जीवन र मैले कीर्तिपुरको आर्थिक उन्नयनको त्यो कामहरूमा, अभियानहरूमा मैले खेलेका भूमिकाहरूको बारेमा पनि कीर्तिपुरका जनता प्रष्ट छन्। त्यो आधारमा कीर्तिपुरका जनताले यो पटक नेकपा एमालेको उम्मेदवारको रूपमा जो मैले उम्मेदवारी दिएको छु, यो सबै नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा मलाई अहिले जुन खालको हौसला प्रदान गरिराख्नु भएको छ, त्यो हौसला नै के हो भन्दा म निर्वाचित हुने आधार हो।
तपाईँ जुन घर दैलो गरिरहनु भएको छ, पहिलाको तुलनामा अहिले के छ मनस्थिति, त्यो के बुझ्नु भएको छ?
यो जनमत अस्थायी चिज हो, जनता स्थायी हुन्। जनताले आफ्ना मतहरू फेरिरहन सक्छ। नफेर्ने भएको भए त एमाले नै जहिले जितिरहेको हुन्थ्यो, त्यस्तो हुँदैन। र त्यस आधारमा अहिले जति उम्मेदवार साथीहरू आउनुभएको छ उहाँहरूलाई जनताले विश्वास गर्न सक्छ, तर सबैभन्दा बढी जसलाई विश्वास गर्यो ऊ निर्वाचित भएको घोषणा गरिने कुरा हो।
र तपाईँले यहाँ मैले जोड्नु पर्यो भने अहिले हामीले जसरी घर दैलो गरेका छौँ, जसरी जनता भेटेका छौँ, जसरी भ्याइ नभ्याइ हामीले कार्यक्रम गरिरहेका छौँ, विभिन्न सेक्टरका जनताहरूले जसरी हामीलाई यो समय मागेर हामी भेट्ने काम गरिरहेका छौँ, ती तमाम कामहरूबाट यो पटक यी 20 जना उम्मेदवारहरूमध्ये नेकपा एमालेको उम्मेदवारले जित्दैछ भन्ने यो सङ्केत हो र हामी त्यसमा पुरै विश्वस्त पनि छौँ। त्यो भएको हुनाले सबै साथीहरूले उम्मेदवार नै अब लोकतन्त्रमा उम्मेदवारी दिन नपाउने भन्ने त हुँदैन। त्यो लोकतन्त्र हामीले यतिको लागि नै हो, हामीले सानो उमेरदेखि लड्दै आएको। अब त्यो लोकतन्त्रको सदुपयोग हामीले जो गरिरहेछौँ, अब यसबाट एकजना निर्वाचन हो, त्यो चाहिँ नेकपा एमालेको उम्मेदवारको रूपमा रहेको म चाहिँ निर्वाचित हुँदैछु भन्ने कुरा मलाई पनि लागेको छ र आम जनतालाई पनि त्यो महसुस भइरहेको छ।
यदि इनकेस जितेर आएको खण्डमा तपाईँको पार्टी र विशेष त तपाईँले यो किर्तिपुरवासीहरूको लागि के गर्नुहुन्छ, के योजना बनाउनु भएको छ?
पहिलो त किर्तिपुरमा मैले भने यहाँका अहिले यहाँ मेयर र दुईवटा वडा अध्यक्षको निर्वाचन हुँदैछ, बाँकी त अहिले हुनुहुन्छ नै, उपमेयर हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य साथीहरू हुनुहुन्छ। जो अहिले क्रियाशील उपमेयर, वडा अध्यक्ष, वडा सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरू अहिले एकदम एउटा सबल, सक्षम, समन्वयकारी नेतृत्वको अभावको कारणले उहाँहरूको बिचमा अन्यलता छ, निराशा छ, अस्थिरता छ, एक आपसमा वैमनस्यता छ। यो कुरालाई यसको कारणले किर्तिपुर चल्नै सकेन अहिले। हो, यसलाई नेतृत्व गर्नको लागि एउटा सबल, सक्षम, समन्वयकारी नेतृत्व चाहिन्छ। आम जनताले त्यो चाहिँ मैले पुरा गर्न सक्छ भन्ने आम जनताको जुन बुझाइ छ, त्यो बुझाइको आधारमा म त्यो नेतृत्व गर्न गइरहेको छु। र मैले त्यसरी नेतृत्व गरिसकेपछि म किर्तिपुरका जो सबै वडा अध्यक्षहरूले त जनताको लागि के गर्छु भन्ने भावना नै लिएर आइराख्नु भएको छ नि त, तर आज उहाँहरूले आफ्नो पर्फर्मेन्स देखाउन सक्नुभएको छैन। मेरो त उहाँहरूसँग असाध्यै घनिष्ठ सम्बन्ध छ, नजिकको सम्बन्ध छ। म त उहाँहरूसँग हुनु भनेको उहाँहरूको लागि साह्रै धेरै भरपर्दो एउटा साथी नेताको रूपमा आयो भन्ने कुरा हुन्छ र सबैलाई समन्वय गरेर नगरपालिका सबैको हो भन्दै एकता, सहकार्य, समझदारीमा हामी नगरपालिका चलाउँछौँ र यो बिचमा जुन नगरपालिकाले गर्नुपर्ने पर्फर्मेन्स जो रोकिएको छ ती सबैलाई नयाँ ढङ्गले हामी अगाडि बढाउँछौँ र किर्तिपुरलाई एउटा फड्को मार्ने कसरी हुनसक्छ, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रबाट फड्को मार्ने गरी हामी अगाडि बढ्छौँ।
प्रतिस्पर्धी को हुनसक्छ, काङ्ग्रेस हो कि माओवादी यसपालि?
20 जना प्रतिस्पर्धी हुने अहिले।